हेलो एभ्रिवान, अनि सबैजनालाई दर्शन नमस्ते झोरले भन्दै फेरि पनि welcome back to my new video है। आफ्टर लङ टाइम भन्दा पनि त्यस्तै साथीहरू, म चाहिँ फाइनली ब्याक आइसकेको छु होइन। आज चाहिँ म कहाँ जाँदैछु त भन्दा चाहिँ हाम्रो दिदी चाहिँ अहिले जापानदेखि घुमेर 3 महिना चाहिँ घुमेर नेपाल आउँदै हुनुहुन्छ होइन। सो त्यहाँलाई चाहिँ म रिसिभ गर्न जाँदैछु साथीहरू। सो अनि आज दिदीले के के ल्याइदिनु भएको छ त हामीलाई भनेर त्यो पनि देखाउँछ होइन। आजको भिडियो चाहिँ छोटो अनि मिठो हुन्छ भन्ने चाहिँ आशा राखेको छु साथीहरू। अरूहरू चाहिँ मैले त्यही पुगेपछि देखाउँछु होइन। बाटोमा पनि थोरै थोरै क्लिप खिच्यो भने क्लिप खिचिहालेँ है साथीहरू। अनि साथीहरू सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ पर्ने हुन्छ होइन। हामी चाहिँ छिटो छिटो भन्दा छिटो 200 सब्सक्राइबर चाहिँ पुऱ्याउनु पर्ने हुन्छ। 200 300 गर्दै हाम्रो टार्गेट भनेको चाहिँ 1K है साथीहरू। सो 1K पछि बल्ल सपना सानो देखाएर ठुलो गराउनु पर्छ भन्छ नि साथीहरू। सो मेरो अहिलेको टार्गेट भनेको चाहिँ 200 सब्सक्राइबर अनि हो साथीहरू। सो सबैजनाले सब्सक्राइब गरेर साथ दिनु होला जो जो पनि नयाँ हुनुहुन्छ। अनि किप वाचिङ my video है। अनि सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् अनि मलाई हौसला बढाइदिनुहोस् साथीहरू। अरू त मैले के भन्नु र होइन, अरू चाहिँ मैले त्यहीँ पुगिसकेपछि देखाउँछु नै भने मैले थोरै थोरै क्लिपहरू बाटोमा खिची भयो भने पनि त्यो पनि अवश्य पनि राख्नेछु साथीहरू। यति भन्दै चाहिँ अब म चाहिँ निस्किनु पर्ने हुन्छ यहाँदेखि, किन भन्दा चाहिँ अहिले लेट भइसकेको छ होइन। दिदी चाहिँ 3:30 बजे आउने भन्नुभएको थियो। सो म चाहिँ अहिले बल्ल 3 बजे चाहिँ हिँड्न थालेको छु। यतादेखि पठाउमा जान्छु नि त साथीहरू। सो म छिटै नै पुग्छु होला। उता कोटेश्वरदेखि चाहिँ मैले अर्को दिदीलाई पनि लगेर जानुपर्ने हुन्छ होइन। त्यो दिदीलाई भेटेर अनि म बल्ल दिदीलाई, अर्की फुपू दिदी है साथीहरू, फेरि मेरो फुपू दिदीलाई चाहिँ मैले दिदी नै भन्छु नि त साथीहरू। सो अब चाहिँ म रिसिभ गर्न जाँदैछु होइन। अरू त बाँकी भिडियोमा कन्टिन्यू हुनु होला अनि के के गर्छु त्यो पनि हेर्नु होला है त। गाइज म चाहिँ अहिले एयरपोर्टमा आइपुगेँ, तर भावना दिदी नआइसकेपछि चाहिँ म यहाँ कुर्दैछु होइन। कति बेला आउँछिन् म देखाउँछु साथीहरू। अनि हामी दिदी चाहिँ ल्यान्ड भइसक्नुभयो, भित्र चाहिँ केही समय लाग्छ। अनि त्यहाँ आइसकेपछि चाहिँ हामी भित्र जान्छौँ ल। म कोटेश्वरबाट आउन नि कति टाइम लाग्ने रहेछ बरे, म त 3 छक्क परिसकेँ। मान्छे कति बेला आउँछन् होला, म त कुर्दा कुर्दै थाकिसकेँ थाकिसकेँ थाकिसकेँ। अनि के भन्ने, म आएको चाहिँ धेरै भएको छैन होइन। म चाहिँ भर्खरै 5 मिनट भयो आएको साथीहरू। म चाहिँ एकैछिन कुर्छु होइन। कुर्न के हुन्छ, म कुर्न जति धौ चाहिँ केही हुन्न क्या मलाई चाहिँ होइन। त्यही हो, गाह्रो छ। फुल ल्याएर आउनुभयो बल्ल म्याडम। हामी चाहिँ भित्र बस्यौँ है साथीहरू। अब चाहिँ हाम्रो दिदी चाहिँ आइसक्नु भएको छ, हामी चाहिँ रिसिभ मात्र गर्ने हो गएर।
ढिलो भयो, मलाई माफ गरिदेऊ, देखेन। मैले बाचा के गरेँ, पालना गरेन।
हामी चाहिँ हिँड भनेर बल्को आइसक्यो, अन्त हिँड्दै हिँड भनेको होइन, बाइकले त छिटो लिएरै हाल्छ नि मलाई त पठाउन त।
बाइक त छिटो हुन्छ नि।
साथीहरू गाह्रो छ। मेरो चाहिँ अहिले चाहिँ दिदीलाई लिन जाँदैछौँ होइन। हाम्रो चाहिँ फुल देखाइदिउँ, खोइ त खाता।
यहाँ छ ल, निकाल्छ।
साथीहरू हामी चाहिँ हाम्रो दिदी चाहिँ झन् ल्यान्ड भइसक्नुभयो, हामी चाहिँ लिनको लागि जाँदैछौँ होइन। खाता भने लिएर आइसकेका छौँ साथीहरू। मैले चाहिँ केही किनेको थिएन, दिदीलाई चाहिँ किन भनेर चाहिँ भनेको थिएँ होइन। साथीहरू हामी चाहिँ अब जाँदैछौँ हाम्रो दिदीलाई लिनको लागि। हाम्रो दिदी चाहिँ आइसक्नुभयो है साथीहरू। कतिपटक भन्ने हो त्यतिपटक भन्छु ल। भित्र जाने कि यहीँ बाहिरबाट कुर्ने? आइसक्नु भएको भए त बाहिर बसे नि हुन्छ है। हाम्रो भ्लगमा 2-4 शब्द बोलिदिनुहोस् त, किन ढिला गर्नुभयो आज?
यस्तो भयो कि 3:30 बजेको भनेको थिएँ नि त, अनि फेरि समय लाग्छ भनेर अनि म अलिकति ढिला जाउँ भनेको, अनि बहिनी चाहिँ छिटो हिँड्दैछ।
म त अन टाइम हो कि भनेपछि म टाइममै आउँछु।
फिक्स टाइम, फिक्स टाइम, तर म चाहिँ होइन नि।
यति किन हामीहरू चाहिँ अब कुर्न पर्छ दिदीलाई एकैछिन। अनि आत्तिएर पनि के गर्ने साथीहरू, यहाँ आएपछि कुर्नै पर्छ। अनि चाहिँ म आत्तिन्थेन, एक्लै भएर हो। हिँड्छु भनेपछि साथीहरू जुरुक्क उठेर फुरुक्क हिँड्छु, एक निद्रा सुत्न नि पाएन।
मैले भन्थेँ त बस्नुपर्छ भनेर, हामी कुरिरहनु परेछ अहिले, कुरिरहनु परेछ अहिले हामी।
म चाहिँ आज हो, म साँच्चै 2 बजेसम्म सुतेर साढे तल 2:30 बजे उठा भनेर उठाएर फेरि मुख धोएर आइहालेँ। मुख धोएर थोरै मेकअप गरेर हामी चाहिँ यतातिर त कुर्नुपर्ने हुन्छ। कस्तो राम्रो आउँछ फोटो खिच्ने हो र यहाँनिर।
के फोटो खिच्नु हो?
पछाडिको भ्यू त दामी आउँछ त साथी। म चाहिँ यता कुर्दैछु त मान्छेले कुर्ने मान्छेहरूको भिड पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो दिदी चाहिँ त्यो ढोकाबाट आउनुहुन्छ साथीहरू। हामी चाहिँ कुर्नुपर्ने हुन्छ एकैछिन। यति बेला हाम्रो दिदी चाहिँ किन हो यसरी लजाउने त्यो त मलाई थाहा छैन साथीहरू। क्यामेरा फोबिया रहेछ दिदीलाई चाहिँ भन्ने कुरा चाहिँ मैले थाहा पाइसकेको छु। थाहा पाएर के गर्ने साथीहरू, ममता रेशमी भ्लगर भएपछि सबलाई लिएर आउँछ जबरजस्ती भए पनि भिडियोमा होइन।
लाइक गरिदिनु होला।
लाइक अरू
मेरो बहिनीलाई माया गरिदिनु होला सबैले।
फुजीले चाहिँ भन न, ममता, मेरो ममता बहिनीलाई सब्सक्राइब गरेर सबैजनालाई माया गर्नु है। म त बाइकमा आउँदा त यस्तै हो, चस्मा नलाउने त मेरो आँखामा भ्याट भ्याट त्यहाँ हानेर खुलेर आँखा हेर्नै सक्दिनँ साथीहरू। सो साथीहरू, मैले चाहिँ यो नाटक पार्न लागेको चस्मा होइन, यो चाहिँ मेरो पावरवाला चस्मा हो, पावरवाला। साथीहरू, हामीले चाहिँ दिदीलाई कुर्न थालेको पनि 1 घन्टा हुन थालिसक्यो साथीहरू। दिदी आएको चाहिँ अघि नै हो, तर भित्र चाहिँ काम पर्छ नि त आइसकेपछि। सो यहाँ चाहिँ हामीलाई टाइम लाग्छ, त्यही भएर हामी चाहिँ यता बसेर भ्लग बनाउँदैछौँ। दिदी कति बेला आउनुहुन्छ भन्दै होइन कुर्दै। अनि चाहिँ मैले एउटा फुपू दिदीलाई फोन गर्छु भन्दाखेरि अर्को फुपू दिदीलाई फोन गर्छु, अलिकति देखिन्छ कि भनेर आएको साथीहरू। उता पछाडि चाहिँ मैले दिदीलाई कुर्न लगाएको छु अनि म चाहिँ यता बस्दैछु र अरू अरू चाहिँ मैले दिदी आइसकेपछि देखाउँछु भनेको पनि धेरै भइसक्यो, कतिपटक भनिसक्ने देखेँ नि। अन्त चाहिँ हामीले चाहिँ आफ्नै दिदीलाई नचिनेर चाहिँ जाँदैछौँ नजिकबाट हेर्नको लागि, टाढाबाट।
यताबाट जाने।
दिदी जापानमा बसेर नचिनेर होला कि हामीले नचिनेको।
कहाँबाट?
यहीँ लिएर आऊ। Hello hello hello. अहिले चाहिँ दिदी आइसक्नुभयो, हामी चाहिँ अब दिदीलाई रिसिभ गर्न जाँदैछौँ। अनि कृष्णलाई लगाइदिएकै देखाउन पाएन साथीहरू, के गर्नु गाह्रो छ ममता रेशमीलाई पनि। म चाहिँ यताबाट रिसिभ गर्न जान्छु ल। हाम्रो दिदी चाहिँ finally after 1.5 hours of waiting, our sister is coming finally. English. यस्तै हो, गाह्रो छ नि हजुर, गाह्रो छ नि हजुर। अहिले यतै आउन पर्ने रहेछ छ्या। यो त अझै एन्डिङ नै भएको छैन, एन्डिङ जहाँनिर हुन्छ म त्यहीँनिर गएर उभिन्छु भनेर चाहिँ म आइरहेको छु।
मान्छेहरू पनि कति अनुशासनका के अनुशासन।
अनुशासन, संस्कार, संस्कृति।
टिपेर हिँड्ने सोही मान्छेहरू।
जे होस् एक्सपिरियन्स राम्रो भयो भने त्यसो भए
राम्रो भयो।
ठिक छ, फेरि ठिक छ।
लाग्छ होला।
हाम्रै दिदीका दिन छन् साथीहरू, कहिले जापान कहिले अमेरिका, हामीले चाहिँ नछोडेको साथी। चाहिँ अहिले फाइनल्ली रुममा आइसक्यौँ दिदीहरूको। हाम्रो दिदीलाई चाहिँ अब जापानको बसाइ के कस्तो लाग्यो भनेर चाहिँ म इन्टरभ्यू लिन जाँदैछु। ल दिदी भन्नुहोस्, जापानको बसाइ कस्तो लाग्यो तपाईँलाई?
रमाइलो लाग्यो।
अनि जापान कस्तो ठाउँ रहेछ त?
सुन्दर ठाउँ, सफा।
अरू पनि भन्दै जानुहोस् त।
सफा ठाउँ, मान्छे कति अनुशासनका, रमाइलो रहेछ जापानमा।
जे होस् हाम्रो दिदीलाई चाहिँ जापान एकदमै राम्रो लागेको छ अरे होइन। हाम्रो दिदीलाई चाहिँ जापानको बसाइ एकदम राम्रो भयो अरे। अब हाम्रो दिदी चाहिँ अरू केही भन्न चाहनुहुन्छ हाम्रो भ्लगमा, भन्नुहोस् त।
बस।
हाम्रो भ्लगमा के भन्न चाहनुहुन्छ?
गाह्रो भएर कस्तो।
मेरो बहिनीलाई माया गरिदिनु सबैजनाले।
माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला।
सबै गरिदिनु होला।
धन्यवाद।
धन्यवाद। बल्ल फुजीको साथी निस्किन हो। अर्की फुजी, अरू होइन, यहाँ चाहिँ हाम्रो फुजी बोल्नुहुन्छ, फुपू दिदी। अरू त बोल्दैनन् साथीहरू। हाम्रो भावना दिदी पनि लजाउनुहुन्छ, हाम्रो दिदी चाहिँ बोल्नुहुन्छ है साथीहरू। हाम्रो दिदीलाई चाहिँ जापानको बसाइ एकदमै राम्रो लाग्यो।
ठाउँहरू घुम्न गएको ठाउँहरू रमाइलो लागेको थियो।
रमाइलो लाग्यो, रमाइलो जहाँको रमाइलो।
तपाईँलाई सबैभन्दा मन परेको ठाउँ कुन, घुम्न गएको ठाउँमा के?
सबै मन पर्यो, तर नाम त्यति भन्न सक्दिनँ। नाम त कति छन् कति छन्।
धेरै ठाउँमा घुमेपछि कन्फ्युज हुन हुन्।
हाम्रो दिदी फेरि यस्तै जाने मिलोस्।
हाकुनी आराजु अरू खै बिर्सियो।
अब चाहिँ हामी केही छिनमा चाहिँ हाम्रो दिदीले हामीलाई के के ल्याइदिनु भयो त्यो पनि हल्का देखाउनु पर्ने हुन्छ है।
जापान गयो
कपडा दिदी बिचरा कमाउनु जानुभएको होइन नि त।
त्यो त हो, दिदी चाहिँ घुम्न जानुभएको, त्यही पनि हल्का हुन्छ नि।
मिठाई ल्याइदिन्छु।
चक्लेट।
मिठाई, आमामा चक्लेट खान पाइयो है साथीहरू। अहिले चाहिँ दिदीलाई रिसिभ गरेर पनि घरमा आइसक्यौँ साथीहरू। अनि हामीले चाहिँ अब कपडा सपडा चेन्ज गर्नुपर्ने हुन्छ होइन। त्यसपछि चाहिँ हामीले के के गर्छौँ त भनेर त्यो हजुरहरूलाई देखाउने नै छौँ होइन। आजको हाम्रो भिडियो चाहिँ के कस्तो लाग्यो, जस्तो लागे पनि हेरेर चाहिँ साथ दिनुपर्ने हुन्छ है। अरूहरू चाहिँ हेर्नको लागि चाहिँ भिडियोमा कन्टिन्यू हुनुहोस् होइन। मलाई चाहिँ मेरा बाबुआमाले पनि जापानबाट चाहिँ केही सामान पनि पठाइदिनु भएको छ होइन। त्यो चाहिँ राम्रो राम्रो कुराहरू चाहिँ देखाउँछु, अरूहरू चाहिँ मैले देखाउन्न है। राम्रो राम्रो कुराहरू चाहिँ देखाउँछु, अरूहरू चाहिँ मैले देखाउन्न है।
नहीं। क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो।
सो गाइस, अहिले चाहिँ हाम्रो भिडियोमा कन्टिन्यू हुनुहोस् होइन। हामीले के के गर्छौँ त भनेर सबै देखाउँछौँ है त।
हेङ्करी छ हेङ्करी।
ल गाइजहरू, मैले चाहिँ सुटकेस खोलिसकेँ होइन। दिदीले चाहिँ दुईवटा सुटकेस दिनुभएको थियो, एउटा चाहिँ आफ्नो, एउटा चाहिँ हाम्रो ल्याइदिनु भएको थियो होइन। यो चाहिँ मैले यो हेर्नको लागि चाहिँ हतार भएर चाहिँ साथीहरू मैले जुत्ता चाहिँ यो सुटकेस चाहिँ खोलिसकेँ है।
दामी।
उ त्यहाँ पनि मेरा जुत्ता छन्, यिनी पनि भइहाले।
बिर्सिनु त पर्दैन।
सो गाइज यति नै हो है साथीहरू।
ल खतरा पो रहेछ त हौ, सेन्डल टाइपको।
चाहिँ दिदीले स्पोन्सर गरेको है साथीहरू सबै, मेरो कविता दिदीले। Thank you दिदी फर this shoes है।
Thank you, thank you Kavita दिदी।
सेतो त त्यस्तै हो, यो चाहिँ हामीलाई एकदमै मन परेको छ। सो हामी चाहिँ एकदमै खुसी छौँ है यो जुत्ता पाएर।
कस्तो दामी, दामी कि कस्तो हल्का कम्फर्टेबल लाउँदा पनि कस्तो सजिलो, डिजाइन पनि कति खतरा छ।
है एकदम राम्रो लागिसकेको छ हामीलाई चाहिँ।
मलाई पनि मन पर्यो कविता दिदी, धन्यवाद। बहिनीहरूलाई पठाइदिएकोमा कहिले कहिले म पनि लाउँछु, दिदी बहिनी भएपछि भइहाल्छ, दिदी बहिनी भएपछि भइहाल्छ।
भइहाल्छ भइहाल्छ त्यो पनि। यो चाहिँ हाम्रो मम्मीले र दिदीले, यो चाहिँ दिदीले किनेर पठाइदिएको मेरो लागि भनेर होइन। यो चाहिँ हामीलाई जुत्ता एकदमै मन परेको छ।
राम्रो छ, त्यही राम्रो छ,
साथै यो चाहिँ हाम्रो मम्मीले सानो भाइ सानो हुँदा चाहिँ 6-7 वर्ष अगाडि चाहिँ किनिदिएर राखिदिनु भएको होइन। मान्छेहरू चाहिँ ल्याइदिने मान्छे नपाएर चाहिँ मम्मीले चाहिँ अहिले फाइनली पठाइदिनु भएको छ हाम्रो दिदीसँग होइन। यो चाहिँ अहिले हाम्रो भाइलाई हुन्न, भाइ चाहिँ अहिले मभन्दा पनि कति ठुलो भइसकेको छन्। सो साथीहरू, अरू अरू के के छ म देखाउँदैछु है, के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला भन्ने त के भन्ने। यो पनि भाइलाई चाहिँ हुन्न, यो हाम्रो भाइहरूलाई चाहिँ हाम्रो मम्मीले चाहिँ आफूले नलगाए पनि केटाकेटीले लाउन्न त भनेर पठाइदिनु भएको होला, मेबी हुनसक्छ है त्यो। यो चाहिँ मेरो लागि हो। यो चाहिँ कस्तो छ भनेर अहिले मैले देखाइदिन सक्छु है लगाएर।
दामी।
यो पनि देखाउँछु है साथीहरू अहिले मैले केही छिनमा। अनि अरूहरू त सबै त्यस्तै हो साथीहरू, अहिलेको लागि चाहिँ यति नै होइन।
यहाँ त केही छैन, मिठै छ त अब छोड्ने।
अरूहरू चाहिँ म पछि देखाउँछु। साथीहरू हाम्रो लागि चाहिँ लेभान्टिन आएको रहेछ। हाम्रो